र म आज अत्याधिक ढिलो उठेँ। यति धेरै आएको छ साथीहरू, देख्यो भाइ हेरेर। साथीहरू, मैले चाहिँ बुढीको राजालाई यस्तो टिरिक्क बनाएर टल्काएको थिएँ अस्ति। मकैको भात छ, मकैको भात खाँदैछु आज, मकैको चामलको भात। साथीहरू, म आइपुगेँ घरमा। अब पुन्टेको कपाल कोरिदिने। यो यति फोहोरी भएको छ, गन्धे न गन्धे। बुढीले रोपेको लिली यस्तो बबाल फुलेछ। हेरिदिनु त साथीहरू। साथीहरू, यो चाहिँ चिकन मोमो, त्यो पर्क मोमो। हेरिदिनु त साथीहरू, एक्सप्रेसन कस्तो आयो। गुड मर्निङ साथीहरू, welcome welcome back to my new day new video. I hope हजुर सन्चै हुन्छ, म पनि सन्चै छु। आज चाहिँ फ्राइडे, आज हाम्रो छुट्टीको दिन साथीहरू। पानी परेर यस्तो तनाव छ नि, हेरिदिनु न, छाता ओढेर गेम खेल्नु जानुपर्ने अवस्था भएको छ। पानीले एकदमै डिस्टर्ब गरिरहेको छ, हुन त बर्खा लागिरहेछ होइन। अब हाम्रो किसान र कृषकहरूको लागि त एकदम राम्रो हो, तर पनि पानी अलिक अत्याधिक धेरै नै परिरहेको छ यसपालि चाहिँ। पानी धेरै पनि आउँछ अरे साथीहरू। यो उकालो उकालो जाने हो, अब हिँडेर गेम खेल्नु जाने हो। भाइहरूलाई अघि बोलाएको छु मैले, भाइहरू आयो भने गेम खेल्नु, आएन भने अरू नै साथीहरू आयो भने पनि खेल्ने हो, गेम चाहिँ खेल्ने नै हो। र म आज अत्याधिक ढिलो उठेँ, लगभग 4:30तिर मात्रै उठेको छु साथीहरू, त्यही भएर ढिलो भयो। हेरिदिनु न बाहिर, अहिले त 5 बज्नु आँट्दा पनि यस्तो मस्त उज्यालो हुँदो रहेछ कि। ओहो, यो कालोमा यति साह्रो परेपछि त गाह्रो छ त हो। साथीहरू, तोकमाडाको माहौल यस्तो सुनसान छ होइन। तोकमाडाको यो ठाडो उकालो छ नि साथीहरू, यो उकालो चाहिँ अत्याधिक निकै गाह्रो गाह्रो छ। मलाई चाहिँ गेम नखेलिकन तलबाट घरबाट यहाँ तोक्मेसम्म आउँदै पुरै एक्सर्साइज हुन्छ क्या हुनेको लागि चाहिँ। तर पनि गरेर दिने हो, अब गेम हान्ने हो एकछिन। यस्तो पानीमा आएपछि त खेल्नु पऱ्यो नि त होइन साथीहरू। ल हेर्दिनु तोकमाडाको माहौल यस्तो सुनसान छ, पानी त यस्तो भल बग्ने गरी पानी आइरहेको छ। रक्षा निर्माण हाम्रो महागुरुको शालिग यहाँनिर राखिदिएको छ। रक्षा गर्ने शिव। पानीले बिहानै बोजूले अघि नै भक्का ल्याउनु भएको छ त्यहाँनिर। साथीहरू, हल यस्तो सुनसान छ होइन, केटाहरू कोही पनि आइपुगेको रहेछन् हलमा, म एक्लै छु साथीहरू। अब खेल्ने यहाँनिर गेम साथीहरू आयो भने, आएनन् भने बत्ती बालिदिन्छु, त्यस पछाडि छोडेर जाने हो। यस्तो अँध्यारो हलमा साथीहरू एक्लै बस्नु परेको छ होइन। गङ्गा भाइले पनि, त्यो एउटा भाइले पनि कस्तो यार फोन गरेर आउँछु भनेर, तर आउँदै आएन रहेछ क्या साथीहरू। लास्टमा त म एक्लै भएछु। साथीहरूलाई फोन गरेको, हाम्रो पदमजी लोकेशजीलाई फोन गरेको, फोन रिसिभ गरे त मर्नु, फोनै उठाउनुहुन्न यार। ल फेरि म साथीहरूलाई अब फोन गर्नु हो र फोन गरेर उठाउँछ उठाउँदैन हेरौँ है त साथीहरू। ल ल, अब चाहिँ साथीहरू आए पनि नआए पनि वरिपरिको लाइट चाहिँ मैले मस्त बालिदिएँ। साथीहरू आइपुग्यो भने गेम खेल्ने हो, आएनन् भने यतिकै जाने हो। तर अरू पनि काकाहरू पनि आउनुहुन्छ, काकाहरूसँग भए पनि खेल्छु। साथीहरू, वरिपरिको माहौल यस्तो छ हाम्रो गेम हलको। हल यस्तो फोहोरै फोहोर छ नि, यहाँनिर सोफा पनि राखिदिएको छ राख्नु, तर यो सोफा अत्याधिक फोहोर छ कि। अब यस्तोमा भए पनि बस्ने हो, कोही पनि छैन, एक्लै बस्नु परेको छ क्या यो हलभित्र चाहिँ। अब केटाहरू आउँछ होला, केटाहरूले मलाई आज ढाँट्यो क्या, अब यत्रो बेरसम्म पनि आउँदैन। ल साथीहरू, यति धेरै गेम खेल्यो, भाइहरू बोलाउँदा बोलाउँदा बल्ल बल्ल आयो। एकजना साथी त आइपुगेको त्यही पनि फर्केर गयो साथी होइन। हाम्रो लोकेशजी चाहिँ यस्तो ब्याड भयो, हेरिदिनु न पसिना हाम्रो शशाङ्क भाइको। अब सधैँको नामले म नबोलाउने हो। यतापट्टि राजभाइ, त्यहाँनिर गङ्गा भाइ खेल्दैछ, यता काका भेनाहरू होइन। अनि मेरो चाहिँ पसिना यति धेरै आएको छ साथीहरू, देख्यो भाइ हेर त। वा पसिना बिहान बिहानै अब यति त वार्मअप त गर्नु पऱ्यो होइन, वर्कआउट के भन्छ यसलाई, अङ्ग्रेजी आउँदैन साथीहरू है। हाम्रो शशाङ्क भाइको पसिना देख्दा त है, एकजना साथी त आएको पनि गयो यार, त्यो कस्तो मान्छे रहेछ हौ हाम्रो लोकेश भन्ने मान्छे त नि, आएर पनि गयो यार। फेरि किन हामी खेल्दै गरेको देखेर हो कि?
साथी त गएछ, अब एकचोटि फोन गर्छु, फोन गरेर बोलाउने हो फेरि, अनि त्यस पछाडि हामी खेल्नुपर्छ है त साथीहरू। तट भएन यस्तो त त्यही। साथीहरू शुक्रबार आज बन्दको दिन, ताप्लेजुङ बजार चाहिँ यस्तो सुनसान छ। यहाँनिर फुल कति धेरै रोपेको छ क्या बुहारीले। यो चाहिँ फुलबारी, आम्मामा यति धेरै फुलिरहेछ फुलहरू है, फुलै फुल यति धेरै फुल छ। अनि मार्केट यस्तो सुनसान। मेरो भाइ गङ्गा भाइ यहाँनिर छ, अर्को भाइ त्यहाँनिर यस्तो हिँड्दैछ हौ एक्लै छाता ओढेर।
नाम चाहिँ नभन्नु ल, होइन भिडियोमा जे भए पनि नाम चाहिँ भन्नु छोड्नु है, अरू बेला भन्नु होइन।
नाम चाहिँ नभन्ने, नाम भन्नु छोड्यो क्या। भिडियोमा चाहिँ नाम भन्नु छोडेको साथीहरू, त्यही भएर होइन अरू बेला धेरैचोटि भन्ने, त्यही भएर अब आपत्तिजनक त्यो के अरे डोल प्रसादले आपत्ति जनाए जस्तै मलाई पुरै उद्यो नि त, के अरे त्यो के पो गर्छु भन्दै थियो नि, म भन्ने आएन क्या, डोलेले भनेको भन्ने आएन क्या।
साह्रै आपत्ति जनाएछ होइन लास्टै आपत्ति जनाएछ।
हो त्यस्तै यो भाइले आपत्ति जनायो, त्यही भएर यो भाइको नाम चाहिँ भन्नु छोडेको। अगाडिपट्टि हिँड्ने शशाङ्क भाइको नाम पनि भन्दिनँ म।
त्यसले प्रधानमन्त्रीलाई भेटेर आएर त्यस्तो खालको व्यवहार।
साथीहरू भनेको चाहिँ यत्तिको हुनुपर्छ है, मलाई एक्लै छोडेर के गर्नु यहाँ थ्याट। साथीहरू मलाई छोडेर यति टाढा पुगिसकेको छ नि, म एक्लै आउनुपर्ने भयो। केटाहरू यस्तो स्वार्थी हुन्छ यार, घाँस छोड्नु साथ नछोड्नु भन्थ्यो, हो रहेछ क्या।
यो चाहिँ तपाईँले सिकाउनु भएको कि यो चाहिँ?
नेवारको सङ्गत लागेपछि होइन, यो चाहिँ हो रहेछ क्या, यो चाहिँ हो रहेछ क्या। फाइनल्ली साथीहरू म चाहिँ आइपुगेँ घरमा। वरिपरिको मौसम हेरिदिनु त आज चाहिँ क्या बवाल छ। अघिसम्म पानी आइरहेको थियो, मैले हामी गेम खेल्दै गर्दा चाहिँ अहिले चाहिँ धुम्म भएर यस्तो भइरहेछ साथीहरू। आज एकदमै खुसीको कुरो पनि छ, आज शुक्रबार छुट्टीको दिन, म घरमा, मेरो बुढी यहाँभित्र भर्खर उठ्दैछिन् साथीहरू, म गेम खेलेर आइसकेपछि। अनि साथीहरू मैले खुसीको कुरो भन्दै थिएँ नि साथीहरू, तपाईँहरूको लागि भनेर होइन मेरो लागि भनेर चाहिँ मैले DJI को माइक मिनी खरिद गरिसकेको छु साथीहरू। अब मेरो भोइस चाहिँ अब एकदम बबाल क्लियर आउँछ। बुढी हेर त यहाँ DJI को माइक। अब यो माइक आज म सेटअप गर्छु मेरो मोबाइलमा, मोबाइलबाटै भिडियो गर्ने हो होइन, सेटअप गर्छु। कस्तो आवाज सुनिँदो रहेछ साथीहरू, हेरेर फुल भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनु होला है त। यो चाहिँ अब कस्तो छ मलाई पनि थाहा छैन, यो मैले अनबक्स गरेको छुइनँ, भरे म अनबक्स गरेर तपाईँहरूलाई पनि देखाउने छु होइन, अनि सेटअप पनि गर्नेछु कतिको बबाल हुँदो रहेछ। मेरो आँखामा त कचेरा छ त हौ। अँ भयो। ए आँखाको औषधि पनि लगाएकै रहेन रहेछ यार, मैले आँखाको औषधि पनि लगाएको रहेछ साथीहरू। अब आँखाको औषधि लाउँछु। अनि मैले तल दुध तताइरहेको छु, किचनमा दुध लिएर आएको थिएँ, अब दुध तताउने हो अनि खाने हो। हेरिदिनु त साथीहरू यस्तो बबाल भयो। यो चाहिँ फुल्न पनि आँटिसकेको छ, यस्तो प्लान्ट पनि फुल्दो रहेछ, यस्तो हरियाली भइरहेछ। यो मैले रोपेको प्लान्ट धेरै अगाडि मैले तपाईँहरूलाई पनि देखाएको थिएँ नि है। साथीहरू मैले चाहिँ बुढीको राजालाई यस्तो टिरिक्क बनाएर टल्काएको थिएँ। अस्तिको फ्राइडे चाहिँ म गाउँ गएको थिएँ नि त, तपाईँहरूले अस्तिको भिडियो पनि हेर्नु भएको थियो। धोएर यस्तो दामी बनाएर राखिरहेको थिएँ, तर पनि यहाँनिर भित्र पनि धुलो आएर धुलोले पुरै होइन। यहाँ हेरिदिनु त साथीहरू अस्ति लडेर लडेर यहाँ यति धेरै स्क्र्याच भइसकेको छ, यहाँ पनि यत्रो स्क्र्याच लाग्यो, यहाँ मिरर पनि स्क्र्याच भएको छ लडेर लडेर होइन, यस्तो ध्वस्त भएको थियो। अस्ति मैले यो अस्ति शुक्रबार तपाईँले देख्नु पनि यो मेरो राजाको चाहिँ टेल पनि निकालिदिएको थिएँ। यहाँनिर त्यो ब्याग क्यारी ब्यागको ऊ थियो, स्ट्यान्ड थियो, त्यो पनि मैले निकालेर यस्तो न्याकेट बनाइदिएर छु साथीहरू। अब जाने हो म छोरोलाई स्कुल पुर्याउनुको लागि। के चाहिँ फाइनल्ली साथीहरू अब हामी खाना खाने, बुढीले खाना पस्किन आँटिन् होइन, अनि म चाहिँ छोरोलाई स्कुल पनि पुर्याएर आएँ। अनि मैले रेडी गरेको छु यहाँनिर आज चाहिँ दही। साथीहरू हिजो मैले उता मकै ल्याएको थिएँ, मकै चाहिँ खाइसकेन। छोरी आउनु है माम खानु, मेरो छोरी पनि हुनुहुन्छ बाहिर, बाहिर सरसफाइमा छिन् छोरी चाहिँ। अब खाने हो हामी खाना। खाना खाएर मेरो त काम केही छैन होला नि बुढे। साथीहरू आज बुढी बोल्दिनन् क्या, आज छैन क्या बोली, बोल्ती बन्द छ साथीहरू, बुढीको आज बोल्ती बन्द छ, किनभने बिहानदेखि सरसफाइमा लागेको छ। अब म चाहिँ ती छेउमा राखिदिनु। अब म चाहिँ नुहाउँछु, नुहाएर अनि सुत्छु एकछिन, एक घन्टा जति सुत्ने। गेम बिहान एक गेम खेल्यो, खेल्नु चाहिँ, तर पनि लास्टै गलेको फिल भइरहेछ। मेरो खानाहरू आइसक्यो साथीहरू, दाल रहेछ यहाँनिर एक बटुको दाल, दाल पनि खान्छु। आमा कति जर्रो खाना आज, अलिक जर्रो भएछ हौ खाना चाहिँ, ल ठिक छ, तर पनि केही छैन। फर्सीको मुन्टाको सब्जी खाने हो यस्तो मजाले है। अनि साथीहरू तपाईँहरूले पनि खाना खाँदै हुनुहुन्छ होला होइन, म चाहिँ मकैको भातसँग मकैको भात खाँदैछु आज, मकैको चामलको भात। ए आज साँच्ची माथि एउटा मकै पनि पो लिएर आउनुपर्ने थियो, अघि बिर्सेछु यार, स्कुटर लिएर जानुपर्ने रहेछ। आज मकैको मकै लिएर आउँछु अनि यहाँनिर छेउमै मिल्छ, मिलमा लगेर पिसाउने हो साथीहरू, अनि मकैको ढेँडो खाने भन्ने कुरा हो। मेरो छोरीको इन्ट्री पनि भइसक्यो।
खाने हो खाना। अब सबैजना हामी तिनजना खाना खाने। अब यस्तै छ कि दिउँसोभरि कामै केही छैन। आज बाहिर जाउँ भनेको बाहिर धुम्म छ, पानी पनि अत्याधिक आउने सम्भावना छ, बाहिर जाने त कुरै भएन। ल साथीहरू, फर्स्ट बाइट एन्ड चेस है त इस्कुसको यो फर्सीको मुन्टासँग। फर्सीको मुन्टा चाहिँ आज यस्तो मिठो भएको छ कि त्यो मेरो छोरीले बनाउनु भएको आज बिहानको सबै खाना चाहिँ, खाना सब्जीहरू मिठो भएछ। हो, यो के अरे मुन्टाको सब्जी यति मिठो भएको छ कि घरमा पहिला पहिला घरमा खाए जस्तै भएको छ क्या, दामी खाले सेन्ट आउने अनि मिठो टाइपको क्या। कडक कडक गर्छ त मेरो यो त मिठो छ।
मिठो छ होला, अलिक खानु न हौ, खाएको बेला खिच्नु हुँदैन, मुकबाङ गरेको र।
गरेको त नि मुकब्याङ भिडियो मुकब्याङ। साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ होइन। बाहिरको माहौल चाहिँ अलिकति खुले जस्तो छ, घाम लाग्छ जस्तो छ। घाम लाग्यो भने चाहिँ अलिकति बाहिर पनि निस्किन्छ कि सायद होइन। घाम लागेन भने त बाहिर निस्किने कुरो पनि भएन साथीहरू। कपाल झरेर नष्ट थियो, अलिअलि औषधि लगाएको, अलिअलि चाहिँ थोरै थोरै चाहिँ पलाउँदैछ साथीहरू मेरो कपाल पनि। यतापट्टि पारी पारी त धुम्म नै छ अझै त होइन। हिजो अस्ति म गएको ठाउँ चाहिँ ऊ त माथि हो है, यति माथि गएको थिएँ अस्तिको फ्राइडे चाहिँ, तर आज चाहिँ म घरमै छु। अब घाम लाग्छ होला सायद, घाम लाग्यो भने चाहिँ बाहिर निस्किने अघि नै पनि भने मैले। यता वरिपरिको माहौलमा चाहिँ घाम लाग्छ लाग्छ जस्तो छ साथीहरू। एकछिन आराम गर्ने हो। बुढीले मलाई यहाँ माथिको सरसफाइ गर्नु भनेको छ, तर म सरसफाइ एकछिनमा मात्रै गर्छु। जहिले तहिले पुछेको हो, यो वरिपरि सबै पोछा लाउनु पर्ने छ साथीहरू। अब मैले यो एरियामा चाहिँ पोछा लाउने अनि पोछा लगाइसकेपछि मेरो काम सुत्ने मात्रै हुन्छ। अब साथीहरूलाई फोन गरेर गेम खेल्नु पनि जानुपर्छ कि जस्तो लाग्दैछ मलाई त। काम गरिसकेपछि सायद गेम खेल्न जान्छु होला, बाहिर त कहाँ जानु र। अब बर्खा लागिरहेछ, पानी आयो भने लास्टै डिस्टर्ब हुन्छ नि त होइन साथीहरू। अस्ति पनि हिलोमा गाडी र है राजाले आम्मामा यस्तो बिजोग भएर थियो, एक सेकेन्ड सेकेन्डमा फ्यान चलेर लिक्विड त्यो कुलिङ वाटर पनि सिद्धियो होला सायद। कुलिङ थपौँ भनेको आज चाहिँ ग्यारेज बन्द हुँदो रहेछ सबैतिर होइन। लास्टै झ्याउ भइरहेछ। अब माथि गएर मकै पनि ल्याउनु पर्ने छ साथीहरू। मकै ल्याएर मकैको ढेँडो खानुपर्ने छ पिसेर, मकैको चामल पनि बनाउँछु। यहाँ छेउमा छ नि त मिल, मिल छेउमा हुँदा सजिलो हुँदो रहेछ क्या। मकै ल्याएको छ अस्ति गाउँबाट, अब मकैको चामल बनाउने अनि प्लस ढेँडोको लागि पिठो पनि बनाउँछु साथीहरू। अब निन्द्रा निन्द्रा लाग्दैछ कि अलिअलि, यस्तो झ्याउ भइरहेछ नि साथीहरू। आज एक दिन छुट्टी हुन्छ, छुट्टीको दिन त मलाई त दिन काट्नै गाह्रो हुन्छ कि। अरू बेला त माथि पसलमा गएर बसेर यसो बाहिरतिर हो हल्ला सुनिन्छ के सुनिन्छ, यहाँ शान्त बसौँ आनन्दले बसौँ भनौँ। आजको दिन पनि तनाव छ साथीहरू। ल अब एकछिनमा भेटौँला साथीहरू। म एकछिन चाहिँ पसल आएको थिएँ, पसल आएर यस्तो निद्रा लाग्यो नि, अब सुत्ने कि के गर्ने भइरहेछ साथीहरू। आज नुहाउनु त नुहाएर अघि नै आएको होइन, कपाल सपाल मिलाएर पनि आएछ मैले, तर साथीहरू निद्रा लागेर यस्तो भइरहेछ। अब एक कप पानी खान्छु यहाँनिर, पानी अघि तताएको थिएँ मैले, पानी खान्छु, त्यस पछाडि म जान्छु घरमा, घरमा गएर सुत्नु पर्ला कि साथीहरू। बाई बाई, सुतेर उठेपछि भेटौँला साथीहरू। म आइपुगेँ घरमा। अब पुन्टेको कपाल कोरिदिने। यो यति फोहोरी भएको छ, गन्धे न गन्धे भएको छ र आँखाभरि कचेरे कचेरा। बस त ल, यो अगाडि हुँदै घाँटी हुँदै यो जम्मै ऊ भएर नि यसको हेर फोहोर। मामुहरू आउँदैछन् ऊ, जा अब यता छिटो बस त ल, यहाँ आऊ यहाँ। ल भयो, अब कपाल कोर्नुपर्छ ल साथीहरू, यसको कपाल कोरिदिनु पर्यो। नो, स्कुटर भित्रै राख्ने हो र? ए ए ए ए ए ए नो, ल ल यहाँ आऊ, यहाँ यहाँ आऊ। कहाँ परायो? मभन्दा ढिलो आयो त। बाइक आउँदैछ है, त्यसलाई समात्नु। थुना थुना छिटो ढोका। कति ढिलो पायो?
पसलमा बस्यौँ अनि यहाँ उयो सबै ल्याउनै बिर्सेछु।
अनि स्कुटर थिएन त। ए मकै पनि ल्याउनु पर्ने थियो त हौ।
मकै होइन हौ, पिनामी उता सङ्गीताहरूकोमा त्यहाँ पिनामी उकाल्नु आउँदा आउनु।
ए मकै लिएर आउनु पर्ने छ गएर म चाहिँ
जानु नि त, ऊ पनि ग्यास पनि साटेर ल्याउनु।
कहाँ एकैचोटि ग्यास र मकै त्यत्रो बोक्न सकिन्छ? सकिँदैन नि। ल साथीहरू, म फेरि बजार जानुपर्ने भयो मकै लिनुको लागि। यहाँनिर एउटा केले घोचेर घाउ भइरहेछ हौ। साथीहरू, प्रत्येक हप्ता मेरो बुढीले रोपेको फुल नदेखेकन म बस्नै सक्दिनँ कि। यहाँनिर मेरो बुढीले रोपेको लिली यस्तो बबाल फुलेछ। वाउ, फुल भनेको फुल हो नि त होइन। लिली यस्तो बबाल फुलेछ। साथीहरू, मेरो बुढीले रोपेको फुल यहाँ पनि यति धेरै फुलेको छ। यो गुलाब, गुलाब पनि यस्तो बबाल फुल्दो रहेछ नि। ओ नकर न, त्यहाँनिर पुन्टे चाहिँ यस्तो कराउँदैछ नि। हेरिदिनु त साथीहरू, यस्तो बबाल छ। यो फुललाई चाहिँ यस्तरी होइन, यस्तो नजिकैबाट एउटा फोटो चाहिँ लिनु पऱ्यो क्या म। वाउ, यसले त आगै फुक्छ हौ कराएर। यहाँ हेरिदिनु त साथीहरू, फाइनल्ली यो डान्सिङ डल यस्तो बबाल छ। आम्मामा, डान्सिङ डल पनि यस्तो खतरा फुल्दो रहेछ त बुढी है। यो कलर पनि हेरिदिनु त साथीहरू, अम्बो। अनि यतापट्टि जेरिनियम घारी छ, यहाँनिर फेरि पनि डान्सिङ डल यस्तरी फुलिरहेछ। अब यो फुल्यो भने चाहिँ कति बबाल हुन्छ होला। सबै फुलिसकेपछि चाहिँ मुनिबाट पनि डान्सिङ डल, यहाँ मुनि चाहिँ जम्मै भुइँभरि यो के भन्छ यसलाई, वाउ, यो पनि डिफ्रेन्ट कलरको डान्सिङ डल रहेछ। यहाँ पो ठुल्ठुलो खाले फुलेको रहेछ त, तर यो किन फुल्न सकेन? पुरै मजाले चाहिँ फुल्न सकेन रहेछ। के भयो यसलाई होइन? आइया, यसले त घोच्छ। साथीहरू, यतापट्टिको जेरेनियम पनि आमामामा, यो त खतरा फुल्दो रहेछ नि। सेतोमा यो पिङ्क त यो हो, यो जेरेनियम होइन, यसको नाम के हो? पेलरगोनियम। खतरा फुलिरहेछ, यो मनपर्ने खाले त्यो पनि। अहिले चाहिँ फाइनल्ली लुक्स बबाल भएछ हौ यो।
अस्ति एउटा फुलेको थियो, अहिले त थुप्रै फुल्यो।
के चाहिँ? ए यो आमामामा, यो क्याक्टस त यस्तो बबाल फुलेछ साथीहरू। अस्ति चाहिँ एउटा फुलेको मैले तपाईँहरूलाई देखाएको थिएँ नि। क्याक्टस त उतापट्टि पनि थुप्रै ऊ लागिरहेको रहेछ, यति धेरै फुलिसकेछ नि। प्लान्टहरू सबै फुल्दो रहेछ नि, फुल्न चाहिँ एकचोटि चाहिँ सबै प्लान्ट फुल्दो रहेछ। यतापट्टि मात्रै यो जेरेनियमहरू पनि फुलेको छैन हौ, खासै खासै फुलेको छैन, सबै नयाँ हो।
नयाँ हो यो मसिनोहरू मसिनो
र मेरो बुढी चाहिँ फेरि सरसफाइमा लागिन्, बिहानदेखि अहिलेसम्म अझै सरसफाइमै व्यस्त छिन् बुढी चाहिँ। अब म जाने हो साथीहरू, मैले अब फुल पनि देखाइसकिहालेँ बुढीले रोपेको फुलहरू। जहिले मेरो राजा यहाँनिर थन्किरहेको छ, अघि म राजा मगाएको थिएँ झन्डै लडे पनि। अनि यतापट्टिको जेरेनियम पनि मलाई देखाउनु मन लागिरहेको थियो कि, तर
सबै पुरानो भइगयो त्यो त मर्नु आँट्यो।
मर्नु आँट्यो अब त, जहिले तहिले त कहाँ हुन्छ त होइन फुलेर। अनि यो हाम्रो आज यो चेन्ज गर्ने भनेको होइन, यो के अरे यसको नाम स्पाइडर प्लान्ट चेन्ज गर्ने अरे बुढीले, किन चेन्ज गर्ने, तर त्यत्तिकै पनि राम्रो थियो। अनि यतापट्टिको फाइनल लुक्स चाहिँ म यस्तो गरेर एउटा फोटो लिनु पर्यो। ऊ त्यहाँ गएर उभियो त बुढी,
पर्दैन है, म त उठ्दिनँ।
उभिएन फोटो क्या,
पर्दैन। उही कत्रो झुसुले रहेछ।
बिचमा उभिएन।
म उभिँदिनँ।
यस्तो गार्डनरलाई उभ्याएर फोटो खिचौँ भनेको साथीहरू मान्दैन क्या, यो गार्डनरले मानेन, तर पनि म आफै मेरो आफै फोटो खिच्छु।
ऊ हेर्नु न, यो झुसुलेले त समाइहाल्नु क्या।
ल साथीहरू, वाउ, के अरे खै कहाँ छ झुसुले?
हेर यसरी खाएर सक्यो क्या।
ए त्यो सानो किरा
अँ यस्तो झुसुलेले खायो।
सबै खाछ नि हो। फाइनल्ली साथीहरू फेरि पनि अघि बिहान जस्तै म फेरि हलमा आइपुगेँ, कोही पनि छैनन् होइन हलमा चाहिँ। मलाई साथीहरूले छिटो छिटो बोलाएर म एक्लै भएँ फेरि हलमा। अब आज चाहिँ खेल्ने पनि कोही आएको रहेनछन्, सायद अब एकछिनमा आउँछन् होला, साथीहरू आउँदैछन्, साथीहरू आएपछि खेल्ने हो गेम। हल चाहिँ पुरै खाली क्या साथीहरू, यस्तो डुङ डुङ गरिरहेछ। एकजना साथी आउँदै हुनुहुन्छ, अब उहाँसँग खेल्ने हो गेम। हेलो, ल अब हामी दुईजना मात्रै भएछौँ, दुईजना मात्रै हानिदिने हो ल। ल को आउँदैछ? ए हो र। ल साथीहरू फाइनल्ली अब बेलुका भएपछि हामीले ल्यायौँ मोमो। मोमो चाहिँ बुहारीले बनाएर दिएको, मेरो छोरो अनि त्यहाँ छोरी छोरो र छोरीको मामु चाहिँ यहाँनिर मोमो यस्तो मुख फुलाइ फुलाइ खाँदैछ। मैले चाहिँ अघि नै खाइसकेँ साथीहरू, अचार नभएर छोरीलाई अचार बनाउनु लागिरहेको छ क्या। यतापट्टि हाम्रो गृहमन्त्रीले चाहिँ छोरीलाई दुःख अनि भाले काट्नु जानुपर्ने अरे।
अचार कम भएर जस्तो भयो नि हो।
म त मार्दिनँ थिएँ होइन भालेहरू, अब खै के खै के भइरहेछ, मार्नै पर्ने भयो। साथीहरू यो चाहिँ चिकन मोमो, त्यो पर्क मोमो बुहारीले आज दिउँसोभरि बनाएको होला सायद। मोमोको लागि अब धन्यवाद होइन। मिठो छ पर्क मोमो, लास्टै मिठो छ
हेर्नु न, यत्रो मुन्टा।
चिकन भन्दा पनि। यो चाहिँ हाम्रै बारीमा फलेको इस्कुसको, इस्कुस होइन फर्सीको मुन्टा रहेछ साथीहरू। खै देखाइदिइहाल त बुढी, 20 रुपियाँको त छ नि है।
के अरे यो 30 रुपियाँ भन्छ यतिलाई।
30 रुपियाँको इस्कुसको मुन्टा, ए फर्सीको मुन्टा फलेछ
अहिले चाहिँ पछि त 20 रुपियाँ पर्छ, अहिले चाहिँ 30 रुपियाँ।
दामी तरिकाले। अब इस्कुसको मुन्टा बनाउने अनि खाने हो साथीहरू। अब आज दिउँसोभरि कहीँ पनि जानु पाइएन किनभने घाम पनि लागेन, पानी आयो। बिहानै गेम खेलेँ अघि तपाईँले देख्नुभयो, फेरि बेलुका पनि गेम खेलेँ साथीहरू आज मैले। अब भरे फेरि 8 बजे पछाडि फेरि खेल्ने प्लान छ गेम।
कहाँ
यतापट्टि हेरिदिनु त साथीहरू एक्सप्रेसन कस्तो आयो माथि हलमा।
अत्तो
फेरि खेल्ने 8 बजी गेम।
तर्सेको म त फेरि अब।
साथीहरू आजको दिन यसरी नै बित्यो, अब हजुरहरूको कसरी बित्यो थाहा छैन होइन, कमेन्ट गर्नु होला।
ए
र हजुरहरू नयाँ हुनुहुन्छ नि हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई, अनि हजुरलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। बुढी केही भन्नु छ? हाम्रो भिडियो हेर्ने श्रोता दर्शकबिनहरूलाई केही भन्नुपर्ने छ? भनिदेऊ बुढी ल।
कसैले हेर्नै त हुन्न अनि के भन्नु।
होइन हेर्नुहुन्छ नि त, हेर्ने जतिलाई त भन्नु पऱ्यो नि त।
धेरै धेरै धन्यवाद, अझै धेरै हेर्नु।
अनि अरू त्यति?
त्यति।
छोरीको के अरे मामुको कुरा सुनेर छोरी नै उँभोपट्टि फर्केर हाँस्दै हुनुहुन्छ। अनि मेरो छोरो यहाँनिर मोमो अचारको लागि वेट गरेको होइन र। ल साथीहरू आजको मेरो दिन चाहिँ दिउँसोभरि यसरी नै बित्यो। मैले दिउँसोभरि काम गरेँ, रायोको साग पनि पो रोपेँ हो साथीहरू मैले।
ए लु तपाईँ गएर गर्नु कि म
अब पछि रायोको साग बढ्यो भने म तपाईँहरूलाई मैले रोपेको रायोको साग देखाउने छु। खनेर खन्दा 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 दिउँसोभरि आज त असिन पसिन भयो नि म त। अनि एक गेम यस्तो खतरा खेलेर आयो, एक गेम त के 4 गेम खेलेँ, फेरि गएर बेलुका पनि
तपाईँ जानु कि म स्पाइडर राख्छु ल।
यसबाट राख्छु, दुईजना जानुपर्छ।
ए तेरिका तँ म राख्छु हौ।
साथीहरू हेरिदिनु एक्सप्रेसन फेरि एकचोटि एक्सप्रेसन। ल साथीहरू एकदमै भिडियो लामो भयो, हजुरले सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद।
तपाईँको भिडियो
आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त।
कोही पनि हेर्दैन लास्ट।